Namaste everyone, welcome back to the channel. Today we are going to learn one of the most important and most scoring topics in histopathology, classification of histopathological special stains with their main uses. This topic is very frequently asked in TU, KU, PU, Purvanchal University exams, practical viva, short notes and long questions. If you understand this topic properly, you can easily score full marks. So let's start from the basics and go step by step. So हामी डिस्कस गरौँ फर्स्टमा what are special stains. Special stain भनेको चाहिँ के हो? स्पेसल स्टेनको डेफिनेसन। स्पेसल स्टेन भनेको के हो भन्दाखेरि रुटिन हामीले जुन युज गर्छौँ एचएन स्टेन्स, त्यसले के दिन्छ हामीलाई? जनरल रुटिन युज हुने चाहिँ, रुटिन युज हुने एचएनईले चाहिँ के दिन्छ हामीलाई? जनरल मर्फोलोजी दिन्छ, जनरल मर्फोलोजी दिन्छ, मर्फोलोजी दिन्छ। सो त्यसले के गर्दैन भन्दा can not identify specific substance, यसले चाहिँ स्पेसिफिक सबस्टेन्स आइडेन्टिफाई गर्दैन, but can't identify specific substance. So हामीले के गर्न सकिन्छ त भन्दा स्पेसिफिक सबस्टेन्सहरू के के पर्छ? Glycogen, collagen, amyloid, iron, microorganism, यिनीहरू सबै चाहिँ के पर्छ हाम्रो स्पेसल सबस्टेन्सहरू, स्पेसिफिक सबस्टेन्सहरू हो। तिनीहरूलाई चाहिँ के गर्दैन, एचएन स्टेनले आइडेन्टिफाई गर्दैन, स्पेसिफिक सबस्टेन्सलाई आइडेन्टिफाई गर्दैन। सो हामीलाई के चाहिन्छ त? स्पेसल स्टेन चाहिन्छ। स्पेसल स्टेन चाहिन्छ के को लागि त भन्दा डेमोन्स्ट्रेट गर्नलाई, demonstrate those specific topic, those specific tissue component. Specific tissue कम्पोनेन्टको लागि चाहिँ हामीलाई के चाहियो? टिस्यु कम्पोनेन्टको लागि स्पेसल स्टेन चाहियो। सो त्यसलाई हामीले के भन्यौँ? Those stains which is other than the routine hematological or eosin stain, hematoxylin or eosin stains, those stains are called special stains. हामीले के भन्न सक्यौँ यसलाई? Those stains which is other than the routine hematoxylin and eosin stains which detect or identify the specific substance like glycogen, collagen, amyloid, iron, microorganism, etc. are called special stains. अब हामीले यसलाई क्लासिफिकेसन हेर्दै जाऊँ। यो चाहिँ इक्जाममा एकदम इम्पोर्टेन्ट छ, क्लासिफिकेसन चाहिँ इम्पोर्टेन्ट छ। सो वान बाई वान हामीले डिस्कस गर्दै जाऊँ है त। फर्स्टमा छ हाम्रो लिपिड स्टेन्स। यो चाहिँ के को आधारमा हामीले क्लासिफाई गर्छौँ त भन्दाखेरि जसरी चाहिँ हाम्रो स्टेन्सले टिस्यु कम्पोनेन्टहरूलाई स्टेन गर्छ अथवा डेमोन्स्ट्रेट गर्छ, त्यसको बेसिसमा चाहिँ हामीले के गर्छौँ, हिस्टोप्याथोलोजिकल स्पेसल स्टेनहरू चाहिँ क्लासिफिकेसन गर्छौँ। जस्तो लिपिडको लागि स्टेन गर्नलाई हामीलाई के के चाहियो भन्दा यसले के के डेमोन्स्ट्रेट गर्छ, फ्याट, फस्फोलिपिड, लाइपोप्रोटिन मेनली यसले के गर्छ, डिफ्रेन्सिएट गर्छ। ओइल रेड ओ जुन मेन हाम्रो स्टेन्स छ हाम्रो करिकुलममा मेन्सन गरिएको, त्यसले के गर्छ हाम्रो न्युट्रल फ्याट र फ्याटी लिभरको केसहरूमा चाहिँ स्टेन गर्ने काम गर्छ। सुदन थर्ड स्टेन छ जुनले न्युट्रल फ्याटलाई स्टेन गर्छ, सुदन फोर्थ छ जुनले चाहिँ हाम्रो न्युट्रल फ्याटलाई नै स्टेन गर्छ। यो दुइटा चाहिँ हामीलाई इम्पोर्टेन्ट छैन। सुदन ब्ल्याक बी जसले चाहिँ फ्याट, फस्फोलिपिड, माइलिन यिनीहरूलाई चाहिँ के गर्छ, स्टेन गर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हामीले पढ्नुपर्छ। करिकुलममा छ हाम्रो यसको डिटेल, हामी इच स्टेनको स्पेसिफिक लेक्चर बनाउँछौँ, स्पेसिफिक डिस्कसन भिडियो बनाउँछौँ। So one by one discuss गर्दै जाउँला है त। अरू छ हाम्रो Nile blue sulphate, neutral fat and phospholipid डिफरेन्सिएसनको लागि, osmium tetroxide for unsaturated lipid and माइलिनको लागि। यो अरू स्टेनहरू चाहिँ परेन हामीलाई, Sudan black B and oil red O यिनीहरू चाहिँ हामीलाई के छ, लिपिड स्टेनको लागि इम्पोर्टेन्ट छ। कार्बोहाइड्रेट स्टेन्स जसलाई चाहिँ हामीले के भन्छौँ, एमाइलोइड पनि भन्न सकिन्छ, तर कार्बोहाइड्रेट स्पेसिफिक नहुने भएकोले सो हामीले के गर्छौँ त भन्दा यसलाई चाहिँ कार्बोहाइड्रेटको स्पेसिफिकमा डेमोन्स्ट्रेसन अफ ग्लाइकोजन एन्ड म्युसिनको लागि राख्यौँ है त। एमाइलोइडको पछि फर्दर क्लासिफिकेसन गरौँला।
डेमोन्स्ट्रेसन अफ ग्लाइकोजन एन्ड म्युसिनको लागि कार्बोहाइड्रेटको स्टेनहरू के के छ त भन्दा न्युट्रल कार्बोहाइड्रेट। न्युट्रल कार्बोहाइड्रेटलाई हामीले कसरी डिफ्रेन्सिएट गर्न सक्छौँ? पास स्टेन गरेर ग्लाइकोजन, बेसमेन्ट मेम्ब्रेन, फङ्गाईहरू चाहिँ periodic acid Schiff reagent use गरेर डिफ्रेन्सिएट गर्न सक्छौँ, भिजुअलाइज गर्न सक्छौँ। पास डाइस्टेज भन्ने जुन स्टेन छ त्यसले के गर्छ हाम्रो, अब यो सबै चाहिँ हाम्रो पासले डिटेक्ट गर्यो, तर पास डाइस्टेजले चाहिँ ग्लाइकोजन नै हो है भनेर कन्फर्म गर्ने काम गर्छ। एसिड म्युसिन छ जुन कार्बोहाइड्रेटको अर्को कम्पोनेन्ट, त्यसलाई चाहिँ कसरी डिटेक्ट गर्न सकिन्छ? एल्सेन ब्लू, डिफ्रेन्ट पिएचको एल्सेन ब्लूहरू युज गर्छौँ हामीले, मोस्ट इम्पोर्टेन्ट छ हाम्रो करिकुलमको लागि। सो एल्सेन ब्लू पिएच 2.5 छ भने यसले अल एसिडिक म्युसिनलाई स्टेन गर्छ। यदि त्यही एल्सेन ब्लू चाहिँ 1.0 पिएच छ भने सल्फेटेड म्युसिनलाई स्टेन गर्छ। कोलोइडल आइरनहरूको लागि स्टेन युज गरेर हामीले एसिड म्युकोपोलिस्याक्राइडहरू पनि डिटेक्ट गर्न सक्छौँ, तर हामीलाई यो त्यति इम्पोर्टेन्ट छैन। कम्बाइन्ड मेथडहरू छ जुन चाहिँ पास एल्सेन ब्लू छ। पास एल्सेन ब्लू युज गरेर हामीले न्युट्रल भर्सेस एसिडिक म्युसिनहरू डिफ्रेन्सिएट गर्न सकिन्छ, किनभने पासले हाम्रो के अरे अल म्युसिनहरूलाई स्टेन गर्यो अथवा ग्लाइकोजन, बेसमेन्ट मेम्ब्रेन, फङ्गाईहरूलाई स्टेन गर्यो र हाम्रो के गर्यो, न्युट्रल म्युसिनलाई स्टेन गर्यो। तर एसिडिक म्युसिन जुन एल्सेन ब्लू छ त्यसले एसिडिक म्युसिनलाई स्टेन गर्यो र डिफ्रेन्सिएट गर्नमा हेल्प गर्यो। एल्डिहाइड फुसिन एल्सेन ब्लू भन्ने छ जुनले चाहिँ सल्फेटेड भर्सेस नन सल्फेटेड म्युसिनहरू डिफ्रेन्सिएट गर्छ। प्रोटिन स्टेन छ, प्रोटिनको लागि स्पेसिफिक स्टेनहरू यसले के डिटेक्ट गर्छ त भन्दाखेरि एमाइनो एसिड एन्ड प्रोटिनको प्रेजेन्ट छ कि छैन भनेर डिटेक्ट गर्छ। हामीलाई करिकुलममा इम्पोर्टेन्ट भएको निनहाइड्रिन सिफ रिएजेन्ट छ, स्टेन छ जुनले चाहिँ फ्री एमाइनो ग्रुप्सलाई स्टेन गर्छ। मिलन रियाक्सन छ जुनले टाइरोसिनलाई स्टेन गर्छ र भिजुअलाइज गर्नमा हेल्प गर्छ। Others are bromophenol blue total प्रोटिनलाई, cobalt tetrazolium protein localization stain गर्छ। हामीलाई मेन इम्पोर्टेन्ट भनेको ninhydrin Schiff reagent for free amino groups, Millon reactions for tyrosine. यसमा रिपिटेड भएको रहेछ। Nucleic acid stains, nucleic acid स्टेन्सहरू के के छ भन्दा डेमोन्स्ट्रेसन अफ डिएनए र आरएनए डेमोन्स्ट्रेट गर्नको लागि हामीलाई दुईवटा इम्पोर्टेन्ट छ। फ्युजन रियाक्सन डिएनए स्पेसिफिक हो, मिथाइल ग्रिन पाइरोनिन मेथड भन्छ जुन चाहिँ डिएनएलाई स्टेन गर्दा ग्रिन कलर दिन्छ भने आरएनएलाई स्टेन गर्दा रेड कलर दिन्छ। अर्को छ एक्रिडिन ओरेन्ज छ जुनले चाहिँ डिएनए र आरएनए बोथलाई चाहिँ फ्लोरेसेन्स माइक्रोस्कोपीको लागि हेल्प गर्छ, फ्लोरेसेन्स दिन्छ र माइक्रोस्कोपिक भिजुअलाइजेसनमा हेल्प गर्छ। न्युक्लिक एसिडको लागि दुईवटा इम्पोर्टेन्ट, फ्युजन रियाक्सन र methyl green pyronin stain. Connective tissue, connective टिस्युको first हाम्रो टाइप्स छ कोलेजन। कोलेजनलाई स्टेन गर्ने हाम्रो मासन ट्राइकम स्टेन छ जुनले चाहिँ कोलेजन भर्सेस मसल को डिफ्रेन्सिएट गर्छ। यो पनि हाम्रो के छ, इम्पोर्टेन्ट छ। मासन ट्राइकम स्टेन चाहिँ जसले के गर्छ, कोलेजन भर्सेस मसल डिफ्रेन्सिएट गर्नमा हेल्प गर्छ। म्यालरिज ट्राइक्रमले कोलेजनलाई स्टेन गर्छ भन्दा भ्यान्जिसनले चाहिँ कोलेजन आइडेन्टिफिकेसनमा हेल्प गर्छ। अर्को नेक्स्ट छ हाम्रो पिक्रोसिरियस रेड छ जुन चाहिँ पिक्रोसिरियस रेड छ। पिक्रोसिरियस रेड यसले के गर्छ त भन्दा कोलेजनको टाइपिङमा हेल्प गर्छ। कहिलेकाहीँ हामीलाई सोधिरहेको हुन्छ कोलेजनको टाइपिङ गर्नलाई कुन स्टेन युज गरिन्छ भने नि पिक्रोसिरियस रेड भन्यो भने चाहिँ कोलेजन टाइपिङ 1 एन्ड थर्डलाई थर्ड गरेर टाइपिङ गर्नमा हेल्प गर्छ। नेक्स्ट छ हाम्रो कनेक्टिभ टिस्युहरू रेटिकुलिन फाइबर। रेटिकुलिन फाइबरहरू डिटेक्ट गर्नलाई हामीले Gordon and Sweet stain use गरेर रेटिकुलिन फ्रेमवर्कहरूलाई आइडेन्टिफाई गर्न सकिन्छ। गोमोरी रेटिकुलिन स्टेन युज गरेर हामीले रेटिकुलिन फाइबरलाई डिटेक्ट गर्न सकिन्छ। नेक्स्ट छ हाम्रो इलास्टिक फाइबर। इलास्टिक फाइबरलाई हामीले कसरी डिटेक्ट गर्न सकिन्छ त भन्दाखेरि भरोफ्स भ्यान्जिसन्स स्टेन युज गरेर चाहिँ हामीले इलास्टिक टिस्यु डिटेक्ट गर्न सकिन्छ। यो पनि इम्पोर्टेन्ट छ। भरोफ्स भ्यान्जिसन स्टेन युज गरेर हामीले इलास्टिक टिस्युलाई, त्यसपछि ओर्सिन स्टेन युज गऱ्यौँ भने इलास्टिक फाइबरलाई, एल्डिहाइड फसिन युज गऱ्यौँ भने इलास्टिक फाइबरहरू भिजुअलाइज गर्नमा हेल्प गर्छ। Muscle and nerve stains, muscle and nerve stain भन्दाखेरि हाम्रो मसललाई मेनली मसल स्ट्राइएसन भनेर करिकुलममा राखिएको छ। मसल स्ट्राइएसन कसरी डिटेक्ट गर्न सकिन्छ, हामीले भिजुअलाइज गर्न सकिन्छ। पिटिएचए स्टेन युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ, मसल भिजुअलाइजेसन गर्न सकिन्छ। त्यसरी चाहिँ हाम्रो मासन ट्राइकम स्टेनले चाहिँ हाम्रो के गर्छ त भन्दा मसल भर्सेस कोलाजनको डिफ्रेन्सिएट गर्नमा के गर्छ, हेल्प गर्छ।
हाम्रो मेन इम्पोर्टेन्ट भनेको पिटिएच स्टेन। पिटिएच स्टेनले मसल स्ट्राइसनलाई, क्रस स्ट्राइसन अफ मसललाई डिटेक्ट गर्नमा हेल्प गर्यो। मासन ट्राइकम स्टेनले मसल भर्सेस कोलाजनलाई डिटेक्ट गर्नमा हेल्प गर्यो। नेक्स्ट हाम्रो नर्भ एन्ड माइलिन भनेको छ, यो खासै इम्पोर्टेन्ट छैन, एज अ जनरल पर्पजको लागि नोट बनाउन सक्नुहुन्छ, यो धेरै इम्पोर्टेन्ट छैन। पिगमेन्टमा गयौँ है त हामी। पिगमेन्ट स्टेन गर्नको लागि हामीले इन्डोजेनियस पिगमेन्टहरू छ भने जस्तो हेमोसाइडेरिन, मेलानिन, बाइल पिगमेन्टहरू डिटेक्ट गर्न सकिन्छ। पल्स प्रुसियन ब्लू युज गऱ्यौँ भने हामीले हेमोसाइडेरिन आइरन डिपोजिसनहरू, आइरन पिगमेन्टहरू डिटेक्ट गर्न सकिन्छ। मासोन फोन्टाना स्टेन युज गऱ्यौँ भने मेलानिन डिटेक्ट गर्न सकिन्छ। फोचेट्स स्टेन गऱ्यौँ भने बाइल पिगमेन्टहरू भिजुअलाइज गर्न हेल्प हुन्छ। Paul's Prussian blue and Masson Fontana stains are most important for curriculum. Exogenous पिगमेन्टहरू जस्तो एचएन स्टेन गऱ्यौँ भने हामीले कार्बन, ट्याटु पिगमेन्टहरू पनि देख्न सकिन्छ। मिनरल स्टेन्स छ नेक्स्ट। मिनरल स्टेन्समा के हुन्छ हाम्रो डेमोन्स्ट्रेसन अफ इनअर्ग्यानिक सबस्टेन्सहरूलाई डेमोन्स्ट्रेट गर्नको लागि मोस्ट इम्पोर्टेन्ट भनेको भोन कोसा स्टेन, क्याल्सियम साल्टको लागि। फल्स प्रुसियन ब्लू भनेको पनि हाम्रो एउटा मिनरल नै भइहाल्यो, आइरनलाई स्टेन गर्नमा हेल्प गर्छ। Others are not mandatory. Amyloid stains. Amyloid stains चाहिँ हाम्रो कङ्गो रेड चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। एमाइलोइड प्रोटिनहरू डिटेक्ट गर्नमा हेल्प गर्छ, जुन चाहिँ एबनर्मल प्रोटिन डिपोजिसन हो। हाइमेन्स, यसको कङ्गो रेड्स पनि डिफ्रेन्ट टाइप्स छ, हामी स्पेसिफिक स्टेन पढ्दाखेरि चाहिँ डिस्कस गरौँला। हाइमेन्स स्टेन्स छ जुन चाहिँ कङ्गो रेडको टाइप्स हो, हाइमेन्स कङ्गो रेड भन्छ। त्यसले चाहिँ के गर्छ भन्दा हाम्रो एमाइलोइडलाई स्टेन गर्दाखेरि एप्पल ग्रिन ब्रिफ्रेन्जेन्स एउटा एपिरेन्स दिन्छ, ब्रिफ्रिन्जेन्स एउटा एपिरेन्स दिने भएकोले यो चाहिँ स्पेसिफिक छ हाइमेन्स चाहिँ एमाइलोइडको लागि। अरू छ थाइफ्लाभिन टी, थाइफ्लाभिन एस, यिनीहरूले पनि के गर्छ एमाइलोइडलाई स्टेन गर्छ। नेक्स्ट छ हाम्रो माइक्रो अर्गानिजमलाई स्टेन गर्नको लागि हामीले जनरल पढेकै कुरा हो ब्याक्टेरिया। ब्याक्टेरियाको लागि ग्राम स्टेनले ग्राम पोजिटिभ र ग्राम नेगेटिभ छुट्याउँछ। जेडएन स्टेनले माइक्रोब्याक्टेरियमको लागि, मोडिफाइड जेडएन छ भने नोकार्डियाहरूको लागि अथवा मोडिफाइड जेडएनले हाम्रो माइक्रोब्याक्टेरियम डिप्लेको लागि। वार्थिन स्टेरी स्टेन युज गऱ्यौँ भने स्पाइरोचेटको लागि युज हुन्छ। वार्थिन स्टेरी स्टेन, जिम्सा स्टेनले एच पाइलोरी डिटेक्ट गर्न हेल्प गर्छ। औरामाइन रोडामाइन स्टेन्सले फ्लोरोसेन्ट एएफबीहरू डिटेक्ट गर्नमा हेल्प गर्छ। सो ब्याक्टेरियाको लागि Gram stain, ZN stain, modified ZN stain, Warthin Starry stain, Giemsa stain, auramine rhodamine stains. फङ्गाईको लागि हामीले पास युज गऱ्यौँ भने फङ्गल सेलवाललाई स्टेन गर्छ र डिटेक्ट गर्नमा हेल्प गर्छ। जिएमएस जुन चाहिँ Gomori methenamine silver stain use गऱ्यौँ भने फङ्गाईलाई हाई कन्ट्रास्टमा भिजुअलाइज गर्नमा हेल्प गर्छ। क्याल्कोफ्लोर व्हाइट स्टेन युज गऱ्यौँ भने ऱ्यापिड फङ्गल डिटेक्सनमा के गर्छ यसले हेल्प गर्छ। एक्टिनोमाइसिटेज छ, एक्टिनोमाइसिटेजको लागि हामीले ग्राम स्टेन गऱ्यौँ भने फिलामेन्टस ब्याक्टेरियाहरू देख्न सक्छौँ। पास स्टेन गऱ्यौँ भने एक्टिनोमाइसिटेज चाहिँ भिजुअलाइज गर्न सकिन्छ। दुईवटा stains for actinomycetes, Gram and PAS stain. प्यारासाइटको लागि हामीले गर्न सक्छौँ एचएनई रुटिनली युज गरिराखेको हुन्छ, हाम्रो बायोप्सी स्याम्पलहरू लिएर एचएनई स्टेन पनि गर्न सकिन्छ। त्यहाँ प्रोटोजोआहरू अथवा हाम्रो प्यारासाइटहरू प्रेजेन्ट छ कि सरी प्यारासाइटहरू प्रेजेन्ट छ कि छैन भनेर हेल्प गर्ने, भिजुअलाइजेसनमा हेल्प गर्छ। जिम्सा स्टेनले चाहिँ हाम्रो प्रोटोजोआहरू छ कि छैन भनेर हेर्नमा हेल्प गर्छ। पास स्टेन युज गऱ्यौँ भने इन्टेस्टाइनल प्यारासाइटहरू भिजुअलाइज गर्न सकिन्छ। आइरन हेमाटोजाइलिन युज गरियो भने प्यारासाइटिक सिस्टहरू यदि छ भने हामीले त्यो भिजुअलाइज गर्न सक्छौँ। नेक्स्ट छ हाम्रो भाइरस। भाइरसको जुन हाम्रो इन्क्लुजन बडीहरू हुन्छ, एचएनई स्टेन गरेर इन्क्लुजन बडीहरू देख्न सक्छौँ र इम्युनोहिस्टोकेमिस्ट्री युज गरेर भाइरल एन्टिजेनहरू पनि के गर्न सकिन्छ त डिस्कस गर्न सकिन्छ। इन्जाइम हिस्टोकेमिस्ट्रीमा युज हुने हिस्टोकेमिकल स्टेन अथवा हिस्टोकेमिस्ट्रीमा युज हुने स्टेन्सहरू चाहिँ के हुन्छ त भन्दा हाम्रो अल्कलाइन फोस्फेटेज इन्जाइम युज गऱ्यौँ भने बोन लिभरको डिटेक्सन गर्नलाई हेल्प गरिन्छ। एसिड फस्फेटेज युज गरियो भने प्रोस्टेट टिस्युहरूको लागि युज गरिन्छ। स्टेरेज चाहिँ हाम्रो ल्युकेमिया टाइपिङ गर्नलाई हेल्प गर्छ। पेरोक्सिडेजले माइलोइड सेलहरू डिफ्रेन्सिएट गर्नमा हेल्प गर्छ। डिहाइड्रोजेनेजले चाहिँ हाम्रो मसल मेटाबोलिजमको कन्डिसनलाई सो गर्छ। एटिपिएजले चाहिँ मसल फाइबर टाइपिङ गर्नमा हेल्प गर्छ। र जुन हाम्रो एलएपी छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि लिभर एन्ड इन्टेस्टाइनलाई भिजुअलाइज गर्न अथवा त्यसलाई चाहिँ डिटेक्ट गर्नमा हेल्प गर्छ इम्युनो हिस्टोकेमिस्ट्रीमा। यति चाहिँ हाम्रो special stain use in the histopathological lab. यो चाहिँ लगभग 2 to 3 मार्क्समा सोधिरहेको हुन्छ अथवा 5 मार्क्समा पनि सोधिराख्न सक्छ। Classification of histopathological special stain भनेर यति चाहिँ हामीले डिस्कस गऱ्यौँ। Thank you, keep supporting.
लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।